नमस्कार, म युक्ता वर्मा। आजको कक्षामा तपाईलाई स्वागत छ। आज हामी कक्षा 7 को सामाजिक शिक्षा अन्तर्गत एकाइ 4 नागरिक चेतना अन्तर्गत पाठ 4 बाल अधिकार संरक्षणका प्रयासका बारेमा अध्ययन गर्न गइरहेको छौँ। ल अब कक्षातिर लागौँ। आज हामी एफर्ट्स अफ चाइल्ड राइट प्रोटेक्सनको बारेमा छलफल गर्नेछौँ, यानि बाल अधिकार संरक्षणका प्रयास। यस टपिकमा रहेर आज हामी बाल संरक्षणमा राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रको भूमिकाको बारेमा अध्ययन गर्नेछौँ र त्यसरी नै हामी बाल अधिकार कार्यान्वयनको चुनौती के कस्ता रहेका रहेछन् भन्ने बारेमा पनि छलफल गर्नेछौँ र त्यस सँगसँगै हामी बाल बालिका कर्तव्यहरू के के छन् त भन्ने बारेमा पनि चर्चा गर्नेछौँ। बाल बालिका भनेको देशको भावी कर्णधार हुन्। बाल बालिकालाई शारीरिक, मानसिक तथा सामाजिक विकासका लागि धेरै अधिकारहरूको आवश्यकता पर्दछ। तसर्थ बालबालिकाको भविष्य सुनिश्चित भए मात्र भोलिको देशको भविष्य पनि उज्जवल बन्दछ। तसर्थ देशको भविष्य यानि देशको विकास भनेकै अहिलेको प्रेजेन्ट बालबालिकाको हातमा रहेको छ। तसर्थ हामीले बालबालिकालाई पुग्दो शारीरिक विकास, मानसिक विकास र सामाजिक विकासका लागि विभिन्न अधिकारहरू उपलब्ध गराइदिनुपर्छ। यी अधिकारहरूको प्रयोगले नै हरेक बालबालिकाको भविष्य राम्रो हुन्छ, उज्जवल हुन्छ र त्यही बालबालिकाले भोलि देशको विकासको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। बाल अधिकार दिए सँगसँगै बाल अधिकारको समुचित रूपमा संरक्षण गर्न सके मात्र राष्ट्र पनि समुचित हुन सक्दछ। तसर्थ बाल अधिकार नै सर्वश्रेष्ठ अधिकार रहेको हुनाले हाम्रो देश नेपालको संविधान 2072 ले बाल अधिकारलाई मौलिक अधिकार यानि फन्डामेन्टल राइट्स अन्तर्गत सुनिश्चित गरेको छ। सबै बालबालिकाहरू हरेक गुणले युक्त हुँदैनन्। धेरैजसो बालबालिकामा हामी अपाङ्ग, फरक किसिमले सक्षम, द्वन्द्व पीडित, घरविहीन जस्ता बालबालिकालाई पनि देख्न सक्छौँ। तसर्थ अपाङ्ग, फरक किसिमले सक्षम, द्वन्द्व पीडित र घरविहीन भएका बालबालिकालाई हाम्रो सरकारले हाम्रो गभर्मेन्ट अन्तर्गत यस्ता बालबालिकालाई विशेष प्राथमिकता पनि दिएको छ। यानि यस्ता बालबालिकालाई स्पेशल केयर र स्पेशल प्रायोरिटीको व्यवस्था हाम्रो कन्स्टिट्युसन अन्तर्गत पर्दछ। त्यसरी नै चाइल्ड राइट्स अन्तर्गत कुनै पनि नाबालिगलाई खतरनाक काम जस्तै मिलिटरी, त्यसरी नै पुलिस, त्यसरी नै माइन्स यानि बारुद कारखानाहरू जस्तोमा काम यानि लेबरको रूपमा काम लगाउन नपाइने प्रावधान पनि हाम्रो कन्स्टिट्युसन अन्तर्गत रहेको छ। तसर्थ बालबालिकाको अधिकार नै अहिलेको नेपालको महत्त्वपूर्ण अधिकार र विषयको रूपमा रहेको हामी देख्न सक्छौँ र यसै कारणले हरेक देशले लगायत हाम्रो नेपालले पनि बाल अधिकारको संरक्षणका लागि विभिन्न प्रयासहरू पनि गरिरहेका छन् र नेपालमा बाल अधिकारका लागि भएका कस्ता कामहरू रहेका छन् र भइरहेका छन् भन्ने बारेमा अब छोटो जानकारी लिउँ न त। बाल अधिकारमा राष्ट्र र अन्तर्राष्ट्रिय क्षेत्रको भूमिका। धेरै देशहरूले चाइल्ड राइट्स यानि बाल अधिकारको बारेमा विशेष छलफल र अधिकारहरूको विश्लेषण गरेका छन् र हरेक देशमा दिइरहेका छन्। आजका बालक भोलिको देशका कर्णधारहरू हुन्। तसर्थ हरेक देशले यस अधिकारलाई विशेष प्राथमिकता पनि दिएको हामी देख्न सक्छौँ। र नेपालमा बाल अधिकारको संरक्षण र विकासका लागि सन् 1989मा संयुक्त राष्ट्र सङ्घबाट बाल अधिकार महासन्धि पारितको थियो। त्यसरी नै सार्क अन्तर्गत विभिन्न कार्यक्रमका साथ सन् 1990लाई बाल बालिका वर्ष, त्यसरी नै सन् 1991 देखि सन् 2000 सम्म बालिका दशक, त्यसरी नै सन् 2001 देखि 2010 सम्म बाल अधिकार दशक, रूपमा मनाएको थियो। त्यसरी नै नेपालको सरकारले या भनौँ नेपाल सरकारले बाल अधिकार संरक्षण र सम्वर्धनका लागि बाल बालिका सम्बन्धी ऐन 2048 र बाल बालिका नियमावली 2056 लागू गरेको थियो। त्यसरी नै हाम्रो देशमा बाल बालिकाका लागि विभिन्न किसिमका या भनौँ बाल बालिकाको संरक्षणको लागि विभिन्न किसिमका बाल कल्याण गृह, त्यसरी नै बाल सुधार गृह, त्यसरी नै बाल इजलास जस्ता विभिन्न किसिमको व्यवस्था पनि गरिएको छ। त्यसरी नै शिक्षा मन्त्रालय र महिला बाल बालिका तथा समाज कल्याण मन्त्रालय मार्फत विभिन्न किसिमका कार्यक्रमहरू पनि सञ्चालित भइरहेका छन् र त्यस सँगसँगै बाल संगठन, केन्द्रीय जिल्ला बाल समिति, सुस्थ मनस्थिति केन्द्रहरूले पनि धेरै जस्तो राष्ट्रिय संस्था र अन्तर्राष्ट्रिय संस्था मार्फत विभिन्न किसिमका हक हितका कामहरू पनि गरिरहेका हामी देख्न सक्छौँ। नेपालको अन्तरिम संविधान 2063 र नेपालको संविधान 2072ले बाल अधिकारलाई या भनौँ बाल बालिकाको हकलाई मौलिक हकका रूपमा व्यवस्थित गरिदिएको छ। त्यस्तै संविधानमा राज्यले बालबालिकाका हक संरक्षणका लागि पनि विशेष व्यवस्था गर्ने र अरू पनि विभिन्न किसिमका व्यवस्थाहरू मिलाउने क्रम जारी रहेको हामी देख्न सक्छौँ। चाइल्ड राइट्स यानि बाल अधिकार इम्प्लिमेन्टेसनमा पनि विभिन्न किसिमका अवरोधहरू आइलाग्छन् र ती अवरोध रहेका छन्। धेरै किसिमबाट बाल अधिकारलाई कार्यान्वयन गर्न नसकिने अवस्थाहरू भइरहेका हुन्छन् र केही च्यालेन्जेसहरूको रूपमा रहेका छन् गरिबी यानि पोभर्टी, त्यसरी नै अर्को च्यालेन्ज रहेको छ इलिट्रेसी यानि अशिक्षा। अशिक्षाले गर्दाखेरि पनि बाल अधिकार हनन भइरहेको छ र त्यसलाई राम्रो तरिकाबाट इम्प्लिमेन्टेसन नभएको हामी देख्न सक्छौँ। त्यसरी नै अर्को रहेको छ पोलिटिकल इन्स्टेबिलिटी यानि राजनीतिक अस्थिरता। हाम्रो देशको सरकार गभर्मेन्टको अनिस्थिरताले गर्दाखेरि पनि बाल अधिकारमा हुनुपर्ने कार्यहरू भइरहेका छैनन्। त्यसरी नै अर्को च्यालेन्ज रहेको छ इन्सिन्सियर लिडरसिप। राम्रो लिडरसिप नहुनाले पनि चाइल्ड अधिकारलाई या भनौँ बाल अधिकारलाई राम्रो तरिकाबाट इम्प्लिमेन्ट गर्न सकिरहेको अवस्था हामी देख्न सक्दैनौँ। तसर्थ इन्सिन्सियर लिडरसिप पनि एक कारण रहेको छ र त्यसरी नै इग्नोरेन्स, अज्ञानता, यो पनि एक हर्डल्सको रूपमा यानि एक किसिमको बाधाको रूपमा हामी यसलाई देख्न सक्छौँ, जसले बाल अधिकारको राम्रोसँग संरक्षण र व्यवस्थामा अड्चन ल्याइरहेको छ। यी सबै कुराहरूलाई मिलाएर र हटाएर बाल अधिकारलाई राम्रोसँग व्यवस्थित बनाउने काम गभर्मेन्टको हुन्छ। तसर्थ हाम्रो गभर्मेन्टले यस कुरालाई अझै बढी सिरियस रूपमा लिएर बाल अधिकारलाई बढी प्रायोरिटीको रूपमा राखेर अगाडि बढाउन सक्यो भनेदेखि हाम्रो भोलिको देश विकासमा केही पनि अवरोध आउँदैन र बालबालिकाले आफूले चाहेको जस्तो अधिकारलाई इन्जोय गरेर उनीहरूको विकासमा कुनै पनि अडचन रहँदैन। तसर्थ बाल अधिकार एउटा महत्त्वपूर्ण विषय हो जुन हरेक मानिसले आफ्नो बालबालिकालाई दिनुपर्छ र राम्रो तरिकाले यसको संरक्षण गरी बालबालिकालाई यसको बारेमा ज्ञान दिनुपर्छ। अब छोटो जानकारी गरौँ, बालबालिकाको कर्तव्य के रहेको छ त, यानि ड्युटिज, कर्तव्य अफ अ चिल्ड्रेन। अधिकार सँगसँगै ड्युटिज पनि यानि कर्तव्य पनि गाँसिएर आउँछ। अधिकार र कर्तव्य सिक्काका दुई पाटा हुन्। तसर्थ विद्यार्थीलाई हामीले अधिकार सँगसँगै उसको कर्तव्यको बारेमा पनि भनिदिन अत्यन्त आवश्यक छ। तसर्थ एउटा बच्चाको या भनौँ बालबालिकाको अधिकार सँगसँगै कर्तव्य पनि रहेको छ टु स्टडी, राम्रोसँग पढ्ने। त्यसरी नै ओबे एल्डर्स, एल्डर्सले भनेको यहाँ पनि ठुलो मानिसहरूले भनेको कुरा मान्ने र त्यसरी नै respect elders and love जुनियर्स, आफूभन्दा सानालाई माया र आफूभन्दा ठुलालाई आदर गर्ने। त्यसरी नै अर्को रहेको छ स्पिकिङ ट्रुथ, यानि झुटो नबोल्ने, सत्य कुरा बोल्ने। त्यसरी नै हेल्पिङ एल्डर्स, आफूभन्दा ठुला मानिसहरूलाई काममा सघाउने। त्यसरी नै डिसिप्लिन हुने, यानि आफ्नो हरेक कामहरूमा सिन्सियरिटी, ओबिडियन्ट र डिसिप्लिन रूपमा त्यसलाई पुरा गर्ने। र अर्को रहेको छ लिसनिङ एल्डर्स, आफूभन्दा ठुलो मानिसहरूले भनेको कुराहरूलाई राम्रोसँग सुन्ने र त्यसलाई फलो गर्ने। ल, यी त थिए विभिन्न किसिमका ड्युटिज अफ the children, जसलाई बालबालिकाले एकदमै राम्रो तरिकाबाट आफ्नो जीवनमा युज गर्नुपर्छ र यसलाई फलो गर्नुपर्छ। जसरी तपाईँहरूले आफ्नो अधिकारलाई इन्जोय गरिरहनु भएको छ, त्यसरी नै आफ्नो ड्युटिजहरूलाई पनि राम्रो तरिकाले पालना गर्ने भनेदेखि मात्रै एउटा बालबालिकाको राम्रोसँग विकास हुन सक्छ। हस् त, आजको कक्षाको हामी अन्तिमतिर आइसकेका पनि छौँ। जानुभन्दा अगाडि मैले तपाईँहरूको लागि केही प्रश्नहरू गृह कार्यको रूपमा ल्याएको छु। प्रश्न नम्बर 1, बाल अधिकार संरक्षणका लागि के गर्न सकिन्छ? सूची बनाई लेख्नुहोस्। प्रश्न नम्बर 2, बाल अधिकार संरक्षणमा के कस्ता समस्या रहेका छन्? समस्या र समाधानका उपाय लेख्नुहोस्। र प्रश्न नम्बर 3, बालबालिकाका कर्तव्य के के हुन्? सूची बनाउनुहोस्। हस् त, आजको शीर्षक अन्तर्गत तपाईहरूलाई केही प्रश्न, सल्लाह, सुझाव या गुनासो रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गरी भन्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।